सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा,
देश बनाउन इमान्दार मान्छे।
वर्ष 2018 का डाइनामिक लिडर जेसिआई जिल्ला नवलपुरका लिडर हुनुहुन्छ हामीसँग जेसी त्रिभुवन तिवारीज्यू। उहाँलाई यहाँ परिचय सहित म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीसँग विशेष पाहुनाहरू हुनुहुन्छ।
लो संकल्प गर्छौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन, यो हो जेसी जीवन।
हेनरी गिसेन सम्झँदै हामी आस्था वाचन गर्छौँ,
शपथ लिन्छौँ जन्मभूमिको यही माटोमा मर्छौँ।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
हातमा हात लिई साथीलाई साथ दिई देशलाई स्वर्ग बनाऊ।
यो आह्वान लिएर लो उठ्यौँ जुट्यौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन,
यो हो जेसी जीवन, यो हो जेसी जीवन, हाम्रो जेसी जीवन। सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ।
यो आवाज लिएर लो संकल्प गाँसौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन। यो हो जेसी जीवन।
हेनरी गिसेन सम्झँदै हामी आस्था वाचन गर्छौँ।
शपथ लिन्छौँ जन्मभूमिको यही माटोमा मर्छौँ।
नवयुवाको शक्तिमा, युवाकै अठोटमा शान्तिको देश बनाऊ।
हातमा हात लिई साथीलाई साथ दिई देशलाई स्वर्ग बनाऊ।
यो आह्वान लिएर लो उठ्यौँ जुट्यौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन। देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन। देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
यो हो जेसी जीवन। यो हो जेसी जीवन। हाम्रो जेसी जीवन। सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन।
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन। देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन।
नमस्कार, तपाईँलाई स्वागत छ नवलपुर युट्युब च्यानलमा। आज जेसी सप्ताह अन्तर्गतको चौथो दिन आज खुला दौड प्रतियोगिता भएको छ। म्याराथन प्रतियोगिताको विनर, लेडिज विनर फर्स्ट लिएर हामीसँग हुनुहुन्छ डोलमाया महतो, फर्स्ट हुनुभएको छ गर्ल्सबाट। तपाईँलाई कस्तो महसुस हुँदैछ आज दौड प्रतियोगितामा प्रथम हुनुभएको छ?
एकदम खुसी भइरह, मैले सोचेको पनि थिइनँ फर्स्ट हुन्छु भनेर, त्यही भएर एकदम खुसी भइरहेको।
अहिलेसम्म यसरी यति 7 किलोमिटरको लामो दौडमा तपाईँ दौडिनु भएको छ, यतिसम्म लामो दौड प्रतियोगितामा सहभागी हुनुभएको थियो कि नै तपाईँ?
म यस्तो दौडिरहेको छु, म त खास गरी 10 किलोमिटर दौडिन्छु, अहिले 7 किलोमिटर।
10 किलोमिटरसम्म दौडिनु भएको भनेपछि तपाईँलाई यो डिस्टेन्स थोरै भयो।
हजुर, थोरै नै हो, थोरै त के ठिकै हो।
तपाईँले अनुमान गर्नुभयो तपाईँ सुरुवातमा दौडिराख्दाखेरि म प्रथम हुन्छु भन्ने त्यो अनुभूति अथवा त्यो महसुस तपाईँलाई भएको थियो कि नै?
त्यस्तो खास चाहिँ भएको थिएन, तर अलिअलि ट्रेनिङ गरेको अलि होप चाहिँ थियो।
जस्तो तपाईँ दौडिराख्दाखेरि तपाईँ कति सेकेन्डको अन्तरालमा तपाईँ त्यो थाना चोकबाट यहाँसम्म आइपुग्दाखेरि कति टाइमको अन्तरालमा आइपुग्नु भयो जस्तो महसुस भयो तपाईँलाई?
टाइमिङको त खासै ख्याल भएन।
हुन्छ, समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म्याराथनतिर होइन, सिद्धियो कि अहिले म्याराथन हो कि म्याराथन ल।
नमस्कार अनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ नवलपुर युट्युब च्यानलमा। आज भने जेसिस सप्ताह अन्तर्गतको चौथो दिन खुल्ला दौड प्रतियोगिता भइरहेको छ। यसै सन्दर्भमा हामीसँग बोइजको तर्फबाट फर्स्ट, सेकेन्ड र थर्ड क्रमशः रूपमा हामीसँग यहाँ हुनुहुन्छ। उहाँहरूसँग म कुराकानी गर्न चाहेँ, उहाँलाई कस्तो महसुस भइरहेको छ, सँगसँगै उहाँहरू कति टाइमको अन्तरालमा आउनुभयो, उहाँहरूसँग कुराकानी गर्छु। सँगसँगै परिचय पनि म उहाँहरूकै मुखबाट सुन्न चाहन्छु। तपाईँको परिचय? उहाँ चाहिँ प्रथम हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। तपाईँ जसरी थाना चोकबाट यहाँ जेसिस चोकसम्म आइपुग्दाखेरि तपाईँको त्यो यात्रा सुरु गर्दाखेरि तपाईँलाई महसुस थियो म प्रथम हुन्छु जस्तो तपाईँलाई फिल भएको थियो? अहिलेसम्म यति लामो दौड 7 किलोमिटर भनेको लामो दूरीकै दौड हो, अहिलेसम्म यसरी सहभागिता हुनुभएको थियो कि नै? First time. जस्तो जेसिसले एउटा हाम्रो यो नवलपुर क्षेत्रको एउटा खेलकुदको विकासको लागि पनि एउटा कदम चालेको छ, यो कदममा सहभागी हुन पाउँदा सँगसँगै तपाईँ एउटा प्रथम हुनुहुन्छ होइन, फर्स्ट भएर आज नेतृत्व भएर यसरी बसिरहँदाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
बोला बोला, मलाई खुसी लाग्यो।
हामीसँग प्रथम, दोस्रो र तेस्रो तिनैजना सहभागी हुनुहुन्छ। म दोस्रो व्यक्तिसँग कुराकानी गर्न चाहेँ, तपाईँको परिचयबाट सुरु गर्नु।
नाम रुजन कुमार यादव।
जस्तो तपाईँ कुन ट्रेनिङ सेन्टर अथवा कुन संस्थाको प्रतिनिधि भएर आउनुभएको छ आज यहाँ?
मस्त training centre star अध्यक्ष।
मस्त ट्रेनिङ सेन्टर। जस्तो तपाईँ आज थाना चोकबाट यहाँ जेसिस पुलचोकसम्म आउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो? यति लामो दूरीको यात्रा दौडिँदाखेरि कस्तो महसुस भयो तपाईँलाई?
ठिकै भएको थियो। अब दौडी दौडी अब फर्स्ट सेकेन्ड हुन्छ जस्तो लागेको थिएन कि मलाई।
सेकेन्ड हुन्छ जस्तो फिल भएको थिएन। बस तपाईँ त्यहाँबाट यात्रा सुरु गरिरहँदा तपाईँ कति समयको अन्तरालमा यहाँसम्म आइपुग्नु भयो
समय चाहिँ फेरि थाहा भएन।
अनुमान गर्दाखेरि?
अनुमान चाहिँ 25 मिनट
25 मिनट जति लाग्यो।
त्यसलाई मैले
जस्तो तपाईँको अघि पछि पनि धेरै सहभागीहरू हुनुहुन्थ्यो, उनीहरूलाई उछिन्छु म प्रथम हुन्छु अथवा दोस्रो हुन्छु नै भन्ने त्यो विश्वास लिएर दौड्नु भएको थियो कि के थियो?
त्यस्तै थियो। अब दौडिने दौडिने के हुन्छ थाहा थिएन। अब दौडेपछि बल्ल म नै सेकेन्ड हुन्छ जस्तो लाग्यो। सेकेन्ड दौडिने दौडिँदा।
अब एउटा यो जेसिसले यो खेलकुद, समग्र खेलकुद विकासको लागि एउटा कदम चालेको छ, जेसिस संस्थालाई के भन्न चाहनुहुन्छ तपाईँ? हुन्छ, thank you. दोस्रो हुनुहुन्थ्यो उहाँ चाहिँ हामीसँग। अब अहिले पनि हामीसँग तेस्रा प्रतिनिधि हुनुहुन्छ। तपाईँको शुभ नाम? तपाईँ आज जेसिसको यो खेलकुद प्रतियोगितामा, खुल्ला दौड प्रतियोगितामा तेस्रो हुनुभएको छ, कस्तो महसुस भइरहेछ?
महसुस त कस्तो ठिकै राम्रो।
जस्तो थाना चोकबाट यात्रा सुरु गर्नुभयो, थाना चोकबाट यात्रा सुरु गरिरहँदाखेरि तपाईँ जेसिसको यो पुलचोकसम्म आइपुग्दाखेरि तेस्रो हुन्छु अथवा म चाहिँ फर्स्ट सेकेन्ड थर्डभित्र पर्छु नै भन्ने विश्वास लिएर दौडिनु भएको थियो कि अथवा होइन जे हुन्छ हुन्छ सहभागिता चाहिँ जनाउँछु नै भनेर दौडिनु भएको थियो?
कन्फर्म।
कन्फर्म थियो, फर्स्ट सेकेन्ड थर्ड हुन्छु भन्ने नै थियो। भनेपछि तपाईँको कन्फिडेन्ट लेभल चाहिँ एकदम हाई छ होइन? त्यसको लागि अब जस्तो हाम्रो यो क्षेत्रको लागि यसरी म्याराथन दौड प्रतियोगिता पहिलोचोटि हो किन भन्न, अब यसरी जेसिसले दौड प्रतियोगिता राखेको छ, यो जेसिस संस्थालाई हाम्रो समग्र खेलकुद विकासको लागि पनि एउटा राम्रो कदम हो जेसिसले चालेको। के भन्न चाहनुहुन्छ जेसिस संस्थालाई?
धेरै धेरै।
हुन्छ, समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।